Look at that view guys, awesome छ यार जस्ट। ओहो। Welcome to my new video guys. हामी चाहिँ धनगढी भिडियोको आज सेकेन्ड पार्ट आउँदैछ। कोलपुर टु हाम्रो सन्जु साथीको घरमा गएर हामीले त्यहाँ भिडियो इन्ड गरेका छौँ। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु पऱ्यो गाइजहरू, ल सपोर्ट गर्नु पऱ्यो यति। ल टक्क लाएर अब हामी अब निस्किन लाग्यो गाइज। जति बोल्ने आवाज सुनिन्न, माइक मसँग छ। कोलपुर बजारमा चाहिँ गर्मी चाहिँ लास्टै रहेछ गाइजहरू, गर्मी अति रहेछ, सुर्खेतभन्दा धेरै गर्मी छ। अब हामी भात खान जान्छौँ, खाना खानु पऱ्यो टक्क लाएर। अब त्यसपछि हामी चिसापानीको लागि निस्किन्छौँ, चिसापानी जान्छौँ, चिसापानी गरेर टक्क माछा खानु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, त्यस्तो छ, घुमघाम गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो गाइजहरू। टक्क लाएर रमाइलो छ। अगाडि दुईटा राइडरहरू हिँडेर छन्, बबाल राइडरहरू र अब हिँडेर छन् अगाडितिर टक्क लाएर। पोसो दिइहाल्छन् क्यामेरा देख्ने बित्तिकै केटाहरूले। रमाइलो छ, रमाइलो टक्क लगाएर। ल अब हामी कोलपुरबाट टक्क धनगढी जाने बाटो जान्छौँ यहाँनिरबाट। हो अलि अगाडिबाट हो क्या, अलि अगाडिबाट टक्क तल जान्छौँ ट्याक्क लगाएर। हो कि अलि अगाडि नै रहेछ। अगाडि चाहिँ देख्न सक्नुहुन्छ कोलपुर चोकको त्यो डन्डी, हाम्रो भाइरल डन्डी हो त्यहाँको। त्यहाँ चाहिँ कोलपुर जाने थाहा हुन्छ। टक्क लगाएर अगाडि राइडर चालु छन्, यस्तो छ भइरहेछ टक्क लगाएर है। अगाडिबाट टक्क ओ अगाडिबाट हामी यताबाट चाहिँ टक्क त्यहाँ काठमाडौँ लागि जान्छ, यता सुर्खेत जान्छ भनेपछि हामी यता जान्छौँ। यो चाहिँ हामी अब धनगढीको बाटो लाग्यो गाइज, अब फाइनल्ली धनगढीको बाटो लाग्यो। थोरै अगाडि गएर खानासाना खाइन्छ। पहिलाको बस पार्क चाहिँ यता थियो, अहिले चाहिँ अगाडि छ गाइजहरू। यस्तो छ, भिडियो चलिरहेछ, अब सपोर्ट गर्नु पऱ्यो, गर्मीमा दौडिरहेछौँ। पुरानो बस पार्कको कोलपुरको देख्न सक्नुहुन्छ। यता चाहिँ हामी थोरै के खाना पाइन्छ कि भनेर खानाको लागि आउन लाग्छौँ। देख्न सक्नुहुन्छ हजुर, पहिला बस पार्कको भ्यू। यो चाहिँ पुरानो बस पार्क यहाँ थियो कोलपुरको, आजभोलि उता बनाएको छ। टक्क लाएर केटाहरू यहाँ खाना खान बसेन, अब खाना खाइन्छ। नयाँ बाइक सर्भिस गरेर नि काम भएन, 75 भन्दा माथि जान सकिने स्पिड। केटाहरू खानासाना खाएर अब यहाँबाट निस्किन लाग्यो। यस्तो गर्मी छ यार लास्टै, ओहो मरिन्छ क्या गर्मीले। केटा हो अब खानासाना खाएर हामी एउटा निस्किन लाग्यो, टक्क लाएर राइड हुन्छ थोरै। हो अब बाटो चाहिँ थोरै केटाहरू पछाडिबाट आउँदैछन्, हामी चाहिँ निस्क्यौँ अगाडि थोरै। अब यहाँबाट सुरु हुन्छ हाम्रो कैलालीको यात्रा सुरु हुन्छ, धनगढी चिसापानी। अब चिसापानी गएर टक्क लगाएर ऊ खान्छौँ के अरे, चिसापानी गएर अब माछा खान्छौँ हामी। माछाको भिडियो। यो चाहिँ हाम्रो फर्स्ट राइड हुँदैछ यो बर्दिया भुरीगाउँ। हामी अहिलेसम्म आएको थिएनौँ, पहिलो अनुभव हो हाम्रो लागि चाहिँ। यस्तै छ ग्रुपमा। गर्मी त लास्टै रहेछ है गाइजहरू। केटाहरू आइसक्यो यताबाट टक्क लगाएर। ल महेन्द्र हाइवेमा हाम्रो केटाहरू अगाडि दौडिरहेको छ नि, यसरी टक्क लगाएर महेन्द्र हाइवेमा। अब चाहिँ स्पिड थोरै बढ्छ, रमाइलो भइरहेछ केटा हो। कहिले कस्तो घुम्नु पनि पर्दो रहेछ, कति काम मात्रै गर्ने, कति दुःख मात्रै गर्ने, कहिले कस्तो घुम्नु पर्यो भनेर यसो निस्केको है। अब रमाइलो गर्नुपर्छ, तर गर्मीमा निस्केको क्या। पछाडि एउटा गाडीहरू आइरहेछ, टक्क लगाएर पुरै तराई भाइब छ। अब त तराईमा आएको जस्तो रमाइलो मजा भइरहेछ। देख्न सक्नुहुन्छ अगाडिको भ्यू गाइजहरू, पुरै तराईको भ्यू हो। अब हामी बर्दिया पुग्छौँ, बर्दिया यहाँबाट अगाडि ट्याक्क लगाएर के भन्छ टेम्पोहरू छ। अनि म लाइसेन्स बनाउन आएकोलाई चाहिँ यहाँ तलतिर गएर यतापट्टि ट्रायल रुम छ क्या, ट्रायल सेन्टर टक्क गएर त्यो थिएँ। यस्तै छ हजुर, गाह्रो छ गाह्रो, गर्मी धेरै भयो गाइज। ओहो कस्तो गर्मी छ यार। टक्क लगाएर देख्न सक्नुहुन्छ अगाडि धुलै धुलो छ, बाटो बन्दै रहेछ अगाडि, धुलै धुलो छ गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। ओहो यस्तो गर्मीमा काम गरिराख्नु भएको छ, दुःख चाहिँ गरेनन्, अब के गर्नु, यस्तै छ हजुर। अब चाहिँ हामी निकुञ्ज क्षेत्र प्रवेश गर्न लाग्यौँ गाइजहरू। गुलरियाबाट थोरै अगाडि आइसकेका छौँ। अब यहाँबाट हामी निकुञ्ज प्रवेश गर्छौँ। निकुञ्जमा चाहिँ राइड म गर्छु, निकुञ्जभित्र जानुपर्छ नि त। हो सो गाइज अगाडि देख्न सक्नुहुन्छ हाम्रो केटाहरू अगाडि हिँडिरहेका छन् दुईजना, हाम्रो राइडर सालु यता छन्। हावा पनि एकदम स्पिड छ, 60-70को स्पिड छ, धेरै स्पिड त छैन। धेरै स्पिड कुद्ने भने फेरि अलिकति रिस्क हुन्छ भनेर 60-70 स्पिडमा कुदिरहेको छन् गाइजहरू। यस्तो छ, चलिरहेछ। हाम्रो केटाहरू छन् यतापट्टि टक्क लाएर र रमाइलो भइरहेछ। हाम्रो केटाहरू देख्न सक्नुहुन्छ यतापट्टि टक्क लाएर यस्तै छ, चलिरहेछ हजुर, चलिरहेछ, रैला भइरहेछ रैला। हामी चाहिँ यहाँको चेकपोस्टदेखि थोरै अगाडि आएका छौँ। अब 5 किलोमिटर जति रहेछ। अब पुग्नुपर्ने चाहिँ कति भन्दाखेरि त्यही 1 बजेर 21 मिनट भनेपछि बिस्तारै जानुपर्छ भन्ने कुरा छ। यस्तै छ गाइजहरू, पुरै तराईको भाइ भइरहेछ। चस्मा पनि बवाल छ, फेरि भाइरल चस्मा है गाइजहरू। अन्डर इन्डियन बाहा टक्क लगाएर अगाडि अगाडि गइसक्यो केटाहरू। हामी चाहिँ बिस्तारै जान्छौँ, बिस्तारै जानु भनेको छ। अब 1 बजे 21 मिनटमा यस्तै छ। अब टक्क लगाएर यस्तो यो भिडियोहरू आइरहेछ। यो चाहिँ पुरै निकुञ्ज क्षेत्र हो है, त्यही भएर चाहिँ अलिक बिस्तारै जानु भनेको निकुञ्ज क्षेत्रमा। अब यस्तै छ, स्लो जानु पऱ्यो, स्लो गर्नु पऱ्यो बाइक चाहिँ। अब यहाँ जनावरहरू आउन सक्छ नि त निकुञ्ज क्षेत्रमा, त्यही भएर जनावर मर्छ भनेर चाहिँ बिस्तारै जानु भनेको छ। त्यही भएर हामी बिस्तारै जान्छौँ। अनि टक्क लगाएर बर्दिया राष्ट्रिय निकुञ्जमा भइरहेछ प्रवेश हाम्रो। यहाँ चाहिँ विदेश स्वदेश तथा विदेशबाट एकदम आउनुहुन्छ है उयो हेर्न, सफारी गर्नको लागि। अर्को विदेशबाट धेरै विदेशीहरू आइरहेछन्। प्रत्येक वर्ष धेरै मान्छेहरू आउँछन् है। एकदम पर्यटकीय स्थल छ सुन्दरलाई, एकदम यो घुम्नलाई एकदम राम्रो छ। हामी पनि सफारी गर्छौँ एक दुई दिनपछि। सफारीको भिडियो पनि आउँछ तपाईँहरूको माथि। आज 40 स्पिड, स्पिड चाहिँ 40 रहेछ। टक्क लगाएर हेर्न सक्नुहुन्छ। ओ गयो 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 गयो, कति गयो स्पिड? 60, 40को भने हो, 60 गयो गाइज, सरी गाइज। यस्तै छ। अब बाटो पनि एकान्त छ कि एकान्त। अब बाघ साग आएर अट्याक गऱ्यो भने झ्याउ हुन्छ नि त। त्यही भएर थोरै स्पिड कुदाएर बरु अगाडि गएर चाहिँ रोकिन सक्ने सम्भावना छ। 40 किलोमिटर भनिरहेको छ। अब यस्तै छ, कुदाइरहेछौँ हामीले चाहिँ मजाले नियमको पालना गर्दै बिस्तारै गइरहेछौँ है हामी चाहिँ। यस्तै छ हजुर, गाह्रो छ गाह्रो। यो बिस्तारै कुदिरहेछौँ हामी चाहिँ टक्क लगाएर। यहाँबाट अब अगाडि केटाहरू दौडिरहेछन्, केटाहरूले कुदाइरहेछन्, जे होस् देखाइरहेछन् टुटन्टीको पावर। 70 75भन्दा धेरै नदौड्नु भने है, गफ दिँदै दिइरहेछन् केटाहरू चाहिँ। रमाइलो गर्ने भाइसँग मुडमा छन् केटाहरू, टक्क चस्मा लगाएर है। ओहो, भइरहेछ भइरहेछ केटाहरू। लाइक कमेन्ट हान्नु पऱ्यो केटा हो, सब्सक्राइब हान्नु पऱ्यो, ओ गर्नु पऱ्यो केटा हो, गर्नु पऱ्यो। कोही दौडिरहेछन् केटाहरू। ए अरे पुरै आगो लागेको छ है। आगो लागेर यस्तो भएर यस्तो गर्ने हो भने त हाम्रो यो बाघहरू त भाग्छ होला त यार। बाघहरू कहाँबाट आउँछ त अनि? यस्तो छ हजुर, केटाहरूले गफ दिइरहेछन् टक्क लगाएर। सुर्खेती केटाहरू आएर सक्यो है, कोही छ भने ल गर्नु पऱ्यो केटा हो, रमाइलो गर्नु पऱ्यो, रमाइलो दिइरहेछन् केटाहरूले टक्क लगाएर। भइरहेछ भइरहेछ। ए केटाहरू भलक दिइरहेछन् भलक। हाम्रो कुरा सिकायो क्या हो, हाम्रो कुरा नसिकायो केटा हो। ओ ल दिइरहेछन् हाम्रो लोकल बोय, सुदूरपश्चिमको बोय। ओहो, फाइनल्ली हामी बबई नदीमा आइपुगेका छौँ गाइजहरू। देख्न सक्नुहुन्छ भ्यू पछाडिको। ओ भ्यू चाहिँ बवाल छ, देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ बबई पुल हो। हामी बबई पुल आइसक्यौँ। देख्न सक्नुहुन्छ गाइज, बवाल रहेछ यार बबई पुलको भ्यू चाहिँ। टक्क लगाएर यहाँ चाहिँ एउटा भिडियो बनाउनु पर्छ। ए ओहो, कहाँ स्वर्गीय जस्तो भयो क्या हो यार, त बवाल रहेछ त यार त्यो त भ्यू त। टक्क लगाएर look at that view guys, awesome छ यार जस्ट। ओहो, देख्न सक्नुहुन्छ दामी बवाल छ यार भ्यू चाहिँ। ओहो, यो भ्यू हेर्न लागेको हामी सुर्खेतबाट। ल केटाहरूले फोटो सोटो भिडियो सिडियो बनाउन आँटिसकेका छन् गाइजहरू। हामी चाहिँ अहिले बर्दियाको चेकपोस्ट काट्न अगाडि फेरि रफ्तार पक्रेको अवस्था भइरहेको छ। थोरै स्पिड पक्रेको अवस्था छ। अब जग्गामा थोरै कम कुदाइयो, फेरि बाइकमा स्पिड कुदेछ। अहिले चाहिँ हामी भुरी गाउँ पुग्यौँ गाइजहरू। भुरी गाउँमा ठ्याक्क लाएर फाइनली भुरी गाउँ पुग्यो गाइज। भुरी गाउँमा हामी चिसो चिसो खान्छौँ टक्क लाएर। चिसो खाइसकेपछि अनि त्यहाँबाट निस्किन्छौँ। अरू रेडबुल खाने भन्छन्, ऊ अरे के ताकत कम भएको अरे बाइक कुदाउनलाई, त्यही भएर रेडबुल खाने भनिरहेको छन् केटाहरू। अगाडि दौडिरहेको छन् रेडबुलका मालिकहरू। रेडबुल खुवाउँछन् कि केटाहरूले आश छ के अरे, हेरौँ। ओ पेट्रोल पम्प पनि रहेछ, देख्न सक्नुहुन्छ गाइज भुरी गाउँ बजार। टक्क लगाएर आइयो भुरी गाउँ गाइज बजार फाइनल्ली। टक्क लगाएर बबईदेखि अलि अगाडि रहेछ चाहिँ थोरै भुरी गाउँ बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क लगाएर केटाहरूले रेडबुल खान यहाँनिर, रेडबुल दिइरहन् केटाहरूले यहाँनिर।
टिकटकमा हाल्नुपर्छ साँझ यार, भाइरल भइन्छ कि। गर्मी धेरै भयो, त्यही भएर रुल दिइरहन्। चिसापानी पुलमा फोटोसोटो खिच्यो गाइज। अब ट्याक्क माथि रोप चढ्न गइन्छ, रोप चढेको भिडियो आउँछ टक्क लगाएर। ओ म अहिलेसम्म चढेको छैन रोप, आज रोप चढ्ने विचारमा छु। कस्तो हुन्छ बा, डर लाग्ने यार, गाह्रो छ गाह्रो। देख्न सक्नुहुन्छ गाइज यो भ्यू बबाल छ टक्क लगाएर। यहाँ रोप चढिन्छ गएर। यो कर्णाली चिसापानीको रोप चढ्ने बाटोमा जाँदैछौँ हामी टक्क लगाएर। पहाड चाहिँ बहुत मन पऱ्यो मलाई। यो चाहिँ पहिलाको बजार हो कर्णाली चिसापानीको। टक्क लगाएर अगाडि हिँडिरहेको छन् केटाहरू। ल कस्तो हुन्छ आज रोपको हेर्नुपर्छ। रोड चाहिँ बबाल देखिएको छ। यतापट्टि यो कर्णाली चिसापानी पुल हो। अब टक्क यता आइरहेको छौँ हामी। थोरै अफरोड रहेछ बाटो चाहिँ, ट्याक्क बबाल छ। टक्क वरिपरि पहाड छ अनि चिसापानीको नदी छ बिचमा। टक्क रोड थोरै अफरोड छ। हामी रोप चढ्न लागि जान लाग्छौँ हामी थोरै अगाडि। ओहो क्या मजै मजै छ। यहाँ पो बनाउने त भिडियो त यार, यहाँ बबाल देखिन्छ होला नि भिडियो त। टक्क लगाएर देख्न सक्नुहुन्छ यहाँनिर एउटा रेस्टुरेन्ट रहेछ। यहाँनिर अगाडि चाहिँ जिप लाइन छ भनेर टक्क हुन्छ। चढ्न लाग्छौँ रोप है टक्क लगाएर। कर्णाली चिसापानी हाम्रो सबभन्दा अगाडि जान्छ यो, यो केटा जान्छ सबभन्दा अगाडि टक्क लगाएर। गाइस हाम्रो पहिलोचोटि हुँदैछ यहाँ। ए यता हाम्रो लोकल बोयले ल्याएन के अरे, अब कस्तो गर्ने, हाम्रो सिङ्गल साथीहरू चढ्दैछन्। दाइ पारि जानुहुन्छ पहिला टक्क लगाएर। यहाँबाट हिँड्दा हिँड्दा यहाँ छिटो हुन्छ। सालो पालो चाहिँ लास्टमा आउनु लाग्यो। रमाइलो छ। पछाडिको भ्यू देख्न सक्नुहुन्छ टक्क लगाएर। बवाल छ भ्यू चाहिँ।
सुर्खेतबाट यहाँ।
जिप लाइन चढ्न लागेको अवस्था है दुईवटा भयो गाइजहरू टक्क लगाएर तिनजना चढ्न लाग्छन्।
फोटो हाल्न साला एउटा दामी।
सालाको पछि आउँछ पालो।
ऊ बार क्यामेरा चाहिँ हानौँ न।
मोबाइलले राम्रो देखायो।
फाइनल्ली गाइज रोप लाइन चढ्यो, तिनवटा दोस्तहरू चढेर भ्याइयो। अब सालाको पाला छ। कस्तो भयो त अनुभव?
दामी, एकदम बवाल।
हाम्रो बाहुबली साथी चढ्दैन चढ्दैन भन्दा भन्दै चढ्यो लास्टमा लगाएर।
दामी दामी। फाइनल्ली गाइस बाबा।
अनुभव गर्नुपर्छ एकचोटि। टक्क ल सालो चढ्दैछन्। अब टक्क लगाएर सालाको पाला छ, साला चढ्दैछन्, भाना भाँडा भिज्दैछन् टक्क लगाएर। हामी चाहिँ अब जिप लाइनिङ भएर टक्क नास्ता सास्ता खाएर यहाँबाट निस्किन लाग्छौँ। अब यहाँबाट गएर सिधै टक्क अब बाटोमा पनि भ्यूहरू देखाउँछु तपाईँहरूलाई। यस्तो छ, रमाइलो भइरहेछ। केटाहरू चढे, थोरै डर त लागिरहेको थियो, त्यही पनि चढ्यो फाइनल्ली। ल गाइज देख्न सक्नुहुन्छ गाइज यो भ्यू चाहिँ बबाल छ टक्क लगाएर। यहाँनिर एउटा रेस्टुरेन्ट रहेछ, यहाँनिर दामी खाना पनि पाइँदो रहेछ। टक्क बस्नलाई दामी छ, दामी दामी देखियो ल, बबाल छ है। हाम्रो राइडर साथी हिल लाइसेन्सवाला मान्छे टक्क लगाएर यहाँबाट घुमाउनु लाग्छन्। अब हामी यहाँबाट निस्किन्छौँ। टक्क यस्तै हो गाइज। ल अब बाटोमा भेटौँ। देख्न सक्नुहुन्छ गाइज यो कर्णाली चिसापानीको बजारदेखि अलि अगाडि आइपुगेका छौँ। यता टक्क पुल छ, माथि जिप लाइनिङ गरेर अब हामी अगाडि बढ्दैछौँ। यसरी बाटोमा जे जे भेटिन्छ त्यति गर्दै हिँडिरहेछौँ। अब रमाइलो छ, घुम्न आएको भनेर टक्क। पछाडि केटाहरू चाहिँ मेगासिरी खाना पर्खे जस्तो माने। यो चाहिँ हाम्रो चिसापानीको बजार हो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ 4 बजिसक्यो, बिहान हामी 8:30 बजे निस्क्यो हो। टक्क खाना खाइयो, नास्ता खाइयो, रमाइलो गरियो। यो चाहिँ यस्तो छ। अब पूर्व पश्चिमतिर आइयो गाइजहरू। अब चाहिँ हामी यहाँबाट घुम्दै जाँदैछौँ। यस्तो छ, रमाइलो छ लाइफ। धेरै भयो नघुमेको, त्यही भएर यसो घुम्ने मलाई निस्केको भने गाइजहरू। कहिले कसो घुम्नु पऱ्यो लाइफमा, रमाइलो गर्नु पऱ्यो, इन्जोयमेन्ट गर्नु पऱ्यो। यो बाख्रा ओ कृषि प्रधान देश, टक्क बाटो चाहिँ बवाल छ अगाडि। यो फाइनल्ली गाइज हामी बाउने आइसक्यौँ। टक्क साथीले आफ्नो गाउँ घर घुमाउनु लाग्छन्। देख्न सक्नुहुन्छ पुरै तराईको भाइब छ है। टक्क पुरै गौसो काट्दै भएर रहेछन्। रोड चाहिँ दामी छ पुरै, थोरै पिच थोरै अफरोड छ। धेरै दुःख साथ आइपुग्यो। ओहो, खासै दुःख त भएन, थोरै थोरै रमाइलो। ल ए देख्न सक्नुहुन्छ भ्यू चाहिँ टक्क पुरै तराईवाला तराईमा आइसक्यौँ हामी चाहिँ। ओहो, रमाइलो भइरहेछ। अगाडि केटा राइडर केटा दौडिरहेछन्। के अरे टक्क लगाएर लोकल बोयले हामीलाई घुमाउँदैछन् आफ्नो गाउँ। अगाडि अगाडि कुदिरहेछन्। यस्तै हो। अब 5 बजिसक्यो, रात पर्न लागिसक्यो। टक्क एकछिन घुमेर सुत्छौँ हामी। यहाँ टक्क यिनको बहिनीको घरमा लग्ने भने छन् र यिनको बहिनी ज्वाइँको घरमा पुगिन्छ टक्क लगाएर। यस्तै हो गाइजहरू, लाइक कमेन्ट सपोर्ट गर्नु पऱ्यो। अफरोड छ थोरै। टक्क लगाएर पछाडि हिँड्दा छन् हाम्रो सञ्जय साथी, बौनियाको साथी, कैलालीको सुक्करको साथी पछाडि पुरा दौडिरहेका छन् गाउँ घुमाउनलाई। ओहो राइड दिइरहेछन् केटाहरूले, ओ राइड भाइब दिइरहेछन् टक्क लगाएर। फाइनली साथीले हामीलाई आफ्नो घर लिइसकेका छन्। टक्क लगाएर के खुवाउँछ, के खुवाउँछन् साथीले? ओहो निरञ्जन साथी, निरञ्जन साथी तिमीलाई यो भिडियो चाहिँ म पठाउँछु है। टक्क सञ्जयले आफ्नो घर लिइसकेका छन्। ओहो सरप्राइज गाइज। ल निरञ्जन साथीलाई यो भिडियो निरञ्जन साथीलाई पठाउनुपर्छ यार। फाइनल्ली हाम्रो शान्ति चाहिँ आइसकेका के अरे बौनी आइसकेका आफ्नो घरमा। कहाँबाट छिरेका यार? टक्क लाएर बवाल छ कि। हेर साथी, निरञ्जन साथी मिस you तिमीलाई। तिमी आउने भनेको थियौ, आज सञ्जयले मलाई लिएर आयो रे। टक्क लाएर बवाल छ, यहीँ माथि सुत्नुपर्छ आज। ए रमाइलो छ। या साथीको गाउँमा हेर है टक्क लाएर। ए हाम्रो साथीको जग्गा चाहिँ यो पुरै रहेछ। टक्क लाएर देखाइरहेछन्। केटाहरूलाई देखाइरहेछन् आफ्नो जग्गा जमिन टक्क लाएर। हाम्रो साथी घर हेरियो। अब यहाँबाट हामी टक्क साथीको फुटबल ग्राउन्ड हेर्न जान्छौँ, फुटबल स्कुल हेर्न टक्क लाएर। साथीले स्कुल पनि घुमाउँछन् कि आज जस्तो मानेको छु मैले। अब पढेँ स्कुल। हाम्रो साथीको फुटबल ग्राउन्ड सराउन्ड हेरियो, सानोमा खेलेको। अब हामी यहाँबाट टक्क बजार जान्छौँ घुम्न, सर लाएर बजारको भ्यू देखाउँछौँ। टक्क लगाएर साथीको फुटबल ग्राउन्ड पनि हेरियो, सानो फुटबल खेलेको। अब हामी साथीको बहिनी घर जाँदैछौँ। त्यहीँ मासु बस्नु गाइजहरू। ल यो भिडियो चाहिँ यहीँसम्म। ल।